एकेपिएल अपी, एकेपिएल अपी अब हाइड्रो पावरमा अलि हाई क्याप छन् होइन, इन्भेस्टिङको लागि हो भने टेन्सन लिनु परेन होइन। अब ट्रेड गर्नलाई अलिक धेरै हाई क्याप छन्, नेप्से चलुन्जेल फेरि बोक्दा हुन्छ।
हो कि जस्तो कम्पनी लिएर आएको छु दाइ, एसपिसी।
नेप्से चलुन्जेल हजुर।
एसपिसी लिएर आएको छु दाइ मैले, एकदम आज किनौँ किनौँ खालको कम्पनी।
अनि श्वेतगङ्गा पनि, श्वेतगङ्गा चाहिँ ब्रोकर होल्डिङ खेलाडीको छ, सम्पर्क बनाएर त्यतै त्यतै लाग्नुपर्छ। यो श्वेतगङ्गामा चाहिँ अब 58ले के गर्छ हेर्नुपर्छ, बेला बेलामा उदण्ड मचाइरहेको हुन्छ। यस जिएचसी श्वेतगङ्गामा पनि अब मिडल ब्यान्डभन्दा माथि नै बसेको छ। एमएसिडीले फेरि अब म फेरि फेरि हिँड्छु भन्ने खालको चाहिँ देखाएको छ। एमएसिडीको त हिजोको होइन, यो हप्ताको हो कि दिल्लीमा लाउँ है त, दिल्लीमा चाहिँ 2 दिनदेखि अलिक करेक्सन देखाइरहेको छ। अब करेक्सनै भए पनि बुलिङ अप्पर ब्यान्डकै आसपासमा छ, 420 भनेको। अब हाइड्रो चल्यो भने यो पनि चल्छ होला। अब विकलीमा लाउँदाखेरि चाहिँ डेलीमा करेक्सन देखाएको छ विकलीले। अब म चाहिँ मोमेन्टम लुज भइसकेको छैन है मेरो भनेर भन्छ विकलीले चाहिँ। त्यही हो कुरो ठिक छ, श्वेतगङ्गाको कुरो त्यही हो। अनि नलेश सर के भन्नुभएको अरे तपाईँले?
एसपिसी त्यसपछि रेडी है दाइ, दुईटा हेर्नुपर्छ लगालग हामीले अब।
एसपिसी सामलिङ पावर, सामलिङ पावरको डेलीमा चाहिँ स्टोकेस्टिक आरएसआईले उँधो मुन्टो लागेको छ होइन। एमएसिडी पनि 2 दिनदेखि फिका फिका भएको छ, 2 दिनदेखि करेक्सनमा बजार खसेको छ होइन। 2 दिनदेखि अलिक करेक्सन देखाएका छन् जम्मा अधिकांश 80% स्टकले 2 दिनदेखि करेक्सन करेक्सन जस्तो देखाएका छन्, करेक्सन खाएका छन् होइन। जो ट्रेन्डिङमा थिए, जसमा खेलाडी लागेका थिए, तिनीहरूले चाहिँ देखाएको छैन। तिनीहरू ट्रेन्डिङ ए हामी कौन छु सकता है छुके देखाओ भनेर हिँडिरहेका छन्। जसमा खेलाडी थिए, जसमा रुपी भ्यालु पैसा लिएर लागेका थिए होइन। अब सामान्य हिसाबका कम्पनीहरू चाहिँ त्यही हो, बुझ्नुभयो नि। दिल्लीमा करेक्सन देखाइरहेछ। अब आवरलीमा जाने हो भने 1 आवर आवरलीले फेरि अब आवरलीमा पनि करेक्सन सकियो भने छैन एसपिसीको इन्डिकेटरहरूले चाहिँ। अब त्यसपछि डेली विकली 1 विक विकलीमा गयो भनेदेखि साइडवेज हिँडिरहेको छ। 1 2 3 4 5 हप्तादेखि 6 हप्तादेखि साइडवेज बसेको रहेछ। अब यो चाहिँ इन्डिकेटरहरू अब अलि ढिलो ल्यागिङ हुन्छन् भने भएर अलिकति देखाइसकेका छैनन्। अब अर्को रिडी, आरआइडिआई रिडी, रिडी पनि 2-3 दिनदेखि ल्याङ ल्याङ भइरहेको छ हेर्नुहोस् है। रिडीको 39 रुपियाँ रहेछ भाउ होइन। यो हो विकली। विकली टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अब यो एकदम महत्त्वपूर्ण ठाउँमा छ रिडी। मिडल ब्यान्ड कटिसकेको छ। यो कहिलेबाट भनेदेखि साउनदेखि नेप्से 3000बाट खसिकन यसले फर्स्ट टाइम मिडल ब्यान्ड कटो। कहाँबाट कटो भन्दाखेरि 225देखि माथि गएपछि कटो होइन। मैले पनि एक ट्रेड गरेको यसमा 27-28तिर हुँदाखेरि लिएको हो। मिडल ब्यान्ड कटेपछि एउटा चाम आउँछ होला भनेर। अब यो अप्पर ब्यान्ड पुगेर अलिकति रिजेक्सन भए जस्तो छ। अब यहाँबाट कन्टिन्यू चल्यो भने विकलीमा चाहिँ विकलीमा एमएसिडी आरएसआईहरू सबैले चाहिँ राम्रो छ भनिराखेको छ। आरएसआई विकली टाइम फ्रेममा पनि राम्रै छ भनिरहेको छ। आरएसआई 50 कटेको रहेछ भर्खर विकलीमा। केही नभए पनि यो 65-70 आरएसआई चाहिँ पुगेको छ। पहिलाको स्विङहरूमा 65-70 विकली आरएसआई पुगेको छ। त्यहाँ पुग्दाखेरि लगभग यसको भाउ पुग्ने भनेको 290 300 300 हाराहारी त यो एकपल्ट जाने सम्भावना रहन्छ, किनभने पहिला पुगेको छ भने अब पनि पुग्न सक्छ 300 है। ल यति कुरा मैले भन्ने। पिएससिएल उठाउने बेला भएको दाइ। अब पिएससिएलको हेरौँ। पिएससिएल अब यो भर्खर लगिङ खुलेको छ, धेरै सप्लाई चाहिँ धेरै छ।
अब यसलाई डेली टाइम फ्रेममा हेर्छौँ हामी भनेदेखि अब यो डेलीको आरएसआई 60 छ होइन, एमएसिडी बुलिस क्रसओभर कायमै छ। डेलीमा स्टोकेस्टिक आरएसआईले अलिकति गति छोडेको छ, 3 दिन 4 दिनदेखि यो तेर्सो हिँडिरहेको छ। यो एकदम सप्लाई जोनमा छ अहिले। अब यो जोन काटेर यसले उड्काउनु पर्यो, यसलाई यो जोन काटेर उड्कियो भनेदेखि उड्कियो, नत्र भने के हो I don't know. NEPSE चल्यो भने लैजाला माथि। यो जोनमा चाहिँ यसको के छ भने यो लकिङ खुलेको जोन हो। यो जोन भनेको तल पनि आएको थियो, 50-51तिर पनि झरेको थियो यो झर्ना चाहिँ। अहिले अब 10 25 दुना 50 25 10-15% मान्छेलाई नाफा छ तल बटमतिर किनेकालाई। तर यो लकिङ खुल्दाखेरि जुन कित्ताहरू सप्लाई आएको थियो नि तिनीहरूको सामु आएको छ कि त्यो लकिङ खुल्दाखेरि यसको सप्लाई आएको भनेको अब यहाँनिर चाहिँ एक दिन 11 लाख कित्ता 12 लाख कित्ता सप्लाई आएर छ। तर यदि मान्छे लाग्ने हो भने त यो केही पनि होइन, हेर्नुहोस् होइन, किनभने एकेपिएलको लकिङै नखोले पनि साउनमा 20 लाख 21 लाख कित्ता काम भएको थियो क्या त्यो 300को प्राइस रेन्जमा। 300 कटाउनलाई 20 लाख कित्ता काम भएको थियो। 20 लाख कित्ता 10-20 लाख कित्ता खानु भनेको नेप्सेमा मुभमेन्ट आयो भने केही ठुलो कुरो होइन। र यो धेरै सप्लाई आएको पनि छैन जस्तो लाग्छ मलाई प्रमोटरहरूबाट पनि, किनभने लकिङ खुल्दाखेरिको दिन जम्मा यत्रो अलिक ठुलै कम्पनी हो, जम्मा 11 लाख कित्ता, 1 मिलियन भने कति हो, 10 लाख कित्ता हो होइन। 1.1 मिलियन भने 11,86,000 कित्ता। दोस्रो दिन कति आयो, जम्मा 2 लाख कित्ता, खोइ 1.5 लाख कित्ता। टुच्च टुच्च मात्रै हानिरहेका छन् के। हिजो पनि म हेरिरहेको थिएँ भ्वाक्क एउटाले यो यसमा अलि मन नलागेको कारण के छ भने लकिङ खुलेको छ, सप्लाई धेरै आएन। हिजो हेर्दा हेर्दै 80 90 92 94 पुग्यो, 95 पुग्यो, एउटैले 30-40 हजार कि त भुवाक्क हान्यो ढाडामा, तल 82सम्म हान्यो म हेर्दा हेर्दै होइन। के छ त सस्तो माल यसो हेर्दै गरौँ भनेर हेरेको, ढाड खुसिने गरी 82सम्म हान्यो क्या। ए तिमीहरू चाहिँ बोकेर बसिरहेको छौ रहेछौ भइगयो त भनेर म चुप लागेँ होइन। कुन दाजु भने पिएससिएलको कुरा गरे हो होइन। लकिङ खुलेखा अनि मान्छे कित्ता ठेले नठेले मान्छेहरू त बाँकी छन्, कहाँनिर हान्छन् भन्ने डर लाग्छ। त्यही भएर अब कम्पनी
जुन हाने नि दाइ हिजो त्यसले चाहिँ फेरि लकिङ खुलेपछि अस्ति किनेको किता हानेर रहेछ कि त्यो 91ले रहेछ दाइ।
हो।
त्यसले 3-3.5 लाख किता किनेको थियो त्यही अस्तिको सप्लाईमा, त्यही किता 5-10 रुपियाँ फाइदा भएको छ, त्यसरी ठोकेछ। फ्लोर सेट हेरेको त 93बाट 82सम्म ठोकेर चाहिँ यार, ठोक्न नि नराम्रोसित ठोकेछ।
82 म त लाइभ हेरेको थिएँ त हिजो, माथि हेर्छु यसो हेर्छु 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 पुटिया 90 94 पुगेको कम्पनी यसो हेर्छु 82 पो देख्छु, त्यस्तरी खाएर पर्सेन्ट बढेर गएको कम्पनी हेर्छु रातो देख्छु, के भयो यो भन्छु। अनि 30,000 कि 40,000 कि त ड्याममा एकैचोटि हालेछ होइन। पछि 5 लाख किता सेयर बेच्दा कति आउला होइन, पछि हुनसक्छ होइन। अब यो अब बेच्ने जतिले बेचिसकेपछि फेरि माथि जान सक्छ, नेप्से चल्यो भने अब त्यो 10
दाइ त्यसको वाक 272 रहेछ होइन, त्यसको त 91को, त्यसले लगभग 4 लाख किता किनेको थियो, 2 लाख किता त हानिसकेछ, अब 2 लाख किता बाँकी रहेछ।
हो बढ्यो भने फेरि हान्ला। अनि 1 लाख किता हुने मान्छेको अब 72 भएपछि 92 पुग्दाखेरि कति हुन्छ, 20 लाख फाइदा भएन 1 लाख किताको, कति फाइदा हो? त्यस कारणले त्यो कुरो कोही नबोले पनि म जिम्दैछु, अब बोल्छु भलिबार। अब यति कुरो भयो। अब हामी रिडी हेऱ्यौँ है। अब यसको पिएससिएलको फेरि विकलीमा चाहिँ बुलिस क्रसओभर आएको छ एमएसिडीले। यो कहिले पछि भनेदेखि यो फागुन 2025, यो पोहोरको 10 महिनादेखि यो कन्टिन्यू खसेको हो। यहाँबाट हेर्नु 600 चान्चुनमा 600 माथिबाट विकलीमा हेर्दाखेरि विकलीमा कन्टिन्युसली बियरिस भयो। यसले विकली एमएसिडी लाएर पनि कसैले हेरेको थियो भने यो बिचमा कोही पनि फस्दैन थियो यो कम्पनीमा। हेर्नु इन्डिकेटरले केही केही कुरा चाहिँ जोगाउँछ, हेर्नु राम्रो कुरा। यहाँ पोहोरको 10 महिना पछाडि first time it's happen after 10 month bullish cross over in PSCL chart pattern.
है। त्यो चाहिँ एउटा पोजिटिभ कुरो त्यो चाहिँ छ है। हजुर। अब फेरि गोल सरले जिएचएल दोर्दी भन्नुभएको छ भनेपछि नहेरी हुँदै भएन, के गर्ने, सरले भनेपछि नहेर्ने कुरै भएन। जिएचएल घलेमदी यो पनि अब
डिएचएलको चार्ट त कस्तो वाउ रहेछ यार, रिटेस्ट गरेर ठ्याक्कै ह्यामर बनाएको थियो हिजो यार।
हामी डेलीमा हेऱ्यो भने 3 दिनदेखि कन्टिन्युअसली रिटेस्ट आएर मलाई यो एउटा ट्रेड लिनु पऱ्यो भनेर 11मा किनेर 12मा बेचेको, मैले 11मा किनेर 12मा बेचेको एकपल्ट। साथीहरू सब ट्रेड गर्छन्, म पनि के हो त यसो गरी हेरौँ त भनेको 11मा किनेर 12मा बेचेको, भोलिपल्टबाट कुदेको। यो यस्तो हुन्छ हेर्नु सिक्दाखेरि। अब क्यान्डल ह्यामर छ होइन। अब एमएसिडीमा 3वटा हिस्टोग्राम मधुरो मधुरो भएका छन्। अब यसको मिडल ब्यान्ड भनेको 18-20 तिर छ होइन। एकदमै मिडल ब्यान्डमै सपोर्ट लिन आयो भने पनि 18-20बाट फर्किन्छ कि हेरौँ होइन। तर यसको बेस भनेको चाहिँ 10-12 हो। 10-12मा बसेको, 10-12 यो 20सम्म, 20को बिचमा लगभग यो बेसतिर चाहिँ आउन आउन लागिसकेको छ। यो आयो भनेदेखि यही 20तिर 18-20 यतैतिर आयो भनेदेखि फर्किने सम्भावना एकदमै हाइएस्ट छ। अब डेलीमा विकलीमा हेर्ने हो भने विकलीमा अब 1 2 3 4वटा हिस्टोग्राम हरिया भइसकेका छन्। विकलीमा माथि माथि गइसकेको छ। आरएसआई पनि 50 कटिसकेको छ होइन। अब अप्पर ब्यान्डमै बसिरहेको छ। विकलीमा हेर्ने भने अप्पर ब्यान्डमै छ क्यान्डल। अब यहाँबाट माथि माथि लान चाह्यो भने अझै पनि 2-4 क्यान्डल माथि लग्यो भनेदेखि हरेकपल्ट अप्पर ब्यान्ड गएपछि यो माथि चाहिँ गएको रहेछ क्यान्डल होइन। माथि माथि पहिला पनि यसले विकलीमा जम्मा दुईपल्ट अप्पर ब्यान्डबाट हिँडेको छ। हेर्नु, एकपल्ट कहिले हिँडेको छ 2024को जुलाईमा, अर्कोपल्ट 2025को फेब्रुअरीमा है। अब अहिले 2026को फेब्रुअरीमा पनि हिँडेको छ भनेदेखि यसले एक क्यान्डल 40 अङ्कको हिँडेछ, अर्को क्यान्डल 40, अर्को क्यान्डल 32, 70, 100 रुपियाँ जति बढेको छ। हरेकपल्ट 100-150 रुपियाँ बढेको छ हरेक वर्ष। यो चाहिँ वर्षमा एउटा एउटा मात्रै स्विङ दिएको छ, अलि राम्रो स्विङ चाहिँ। यो पहिला चाहिँ 24मा चाहिँ जुलाईमा आएछ, मे जुन जुलाईमा, कतिमा 24मा, 25मा चाहिँ फेब्रुअरीमा आएको छ। अब यो अहिले पनि फेब्रुअरीमै सुरु गरेको छ। ल अब एउटा स्विङ दिने सम्भावना छ नेप्से चलो भनेदेखि है। अप्पर ब्यान्ड पक्रेर हिँडिरहेको छ। गाइज तपाईँहरू पनि बोल्नु न यार, म मात्रै कति बोल्नु, 8:30 हुन लागिसक्यो।
एउटा कम्पनी हेरिदिनुहोस् न, एमएमकेजेएल भन्ने, माथिल्लो मैलिङ खोला।
एमएमके।
पब्लिक सेयर थोरै छ,
यस्तो
6-7 महिनापछि अनलकिङ छ। इपिएसहरू सबै राम्रो छ, बुक भ्यालु चाहिँ 100 भन्दा अलिकति कम छ। त्यो एकचोटि हेर्न मिल्छ भने हेरिदिनुहोस् न, तपाईँलाई रिक्वेस्ट गरेँ।
एमएमकेजेएल अब विकलीमा हेर्दाखेरि किन्ने बेला भयो भन्छ है, किन्ने बेला भयो भनेको छ विकलीमा। यो अब सबै कम्पनी मैले कयौँ हाइड्रो हेरेँ, कयौँ नेप्से हेरेँ होइन, सबै मिडल ब्यान्ड कटेर अप्पर ब्यान्ड पक्रिन गएका छन्। एक्सको चाहिँ अब 608 भनेको मिडल ब्यान्डकै छेउमा छ। मिडल ब्यान्ड चाहिँ 609 देखाएको छ विकलीमा, यो त्योभन्दा पनि मुनि छ। अब स्टोस्टिक आरएसआईले चाहिँ अब यसलाई किन भन्छ है हेर्दाखेरि। Indicator it is only for educational purpose, not for buy sell recommendation होइन। आरएसआई भर्खर 50 पुगेको छ विकलीमा। अब अलिअलि खान पाइन्छ होला यो किन्यो भने इन्डिकेटर हेर्दाखेरि।
कुरा चाहिँ यसको धेरै समयदेखि प्राइस लगभग प्राय एउटै रेसियोमा रहेछ क्या है सर, साइड वेज पारेको प्राइस क्या।
दिल्लीमा हेर्ने हो भने दिल्लीमा पनि एमएसिडीले हिजो बुलिस क्रसओभर बनाएको छ, हिजो यो बढेको रहेछ।
ओभर बनाएछ, आरएसआई पनि 50 कटेर गएछ। अब यहाँ अलिअलि
राम्रो छ सर।
एक ट्रेड हुन्छ कि भन्ने कुरो लागिरहेको छ यो। अब त्यही हो।
हस् हस्, धन्यवाद लक्ष्मी सर।
लक्ष्मी दाजु रिसाउनु भएको कि सिएचएल अघि हेरिसके होइन? सिएचएल
हेलो लक्ष्मी दाजु, नमस्कार, गुड मर्निङ, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ, के छ हालखबर? हेरिसकेको छ सिएचएल त ट्रेन माथि गइरहेछ त, अप्पर ब्यान्ड पक्रेर गइरहेछ, हेरिसकेको छ। कप एन्ड ह्यान्डलहरू, कप ह्यान्डल जम्मै कुरो म जान्दिनँ त, अलिअलि जाने कुरो यसो भनिदिएको मात्रै हो साथीभाइहरूलाई होइन। अब सबै फ्याट फ्याट त म कहाँ हेर्नु। हजुर को बोलेको? दाउद इब्राहिम हो? को
हो दाजु हो।
दाउद, के छ हालखबर?
दाजु ठिक छ।
सुपारी लिया कि नै लिया?
सुपारी अब कसैले दिँदैन रहेछ, सुपारी लिउँ भनेको 1 करोडभन्दा कम भन्ने। सस्तो सुपारी चाहिँ नलिनु दाजु, महँगो महँगो लिनु।
हजुर
यहाँ बस्छ।
कहाँ बस?
ल बस।
म त बस्दिनँ।
बस बस।
बस्दिनँ।
बस।
अह।
बस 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 बस।
यहाँ हिटरको छेउ आएँ अब म।
तातो छ यहाँ, तातो।
हजुर कान्छी।
किन छोड्नु भएको यहाँ?
अब
त्यो गोडाहरू माथि अनि तातो बस्नुहुन्छ।
तिनचोटि भयो दाइ अहिलेसम्म, यो तिनचोटि सुने जस्तो लाग्छ।
बिहान कालो चिया सट्ट, बिहान तातो पानी कालो चिया। कान्छी रिसाउँछ।
एकपल्ट चिया पका चिया खाएको होइन, एकपल्ट खाएको, अब अर्कोपल्ट।
खाएको। यहाँ बसेपछि उठ्न मन लाग्दैन, म त गएँ।
बस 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 बस
ल अरू कुरा के छ श्रीमानजी, के छ अरू कुरा?
बुम बुम छ दाइ, बुम बुम।
ए आनन्दले यहीँ बसेको भए भइहाल्थ्यो नि। हजुर के हजुर?
बस न बस।
दाइलाई मेसेज पठाएको मेसेज हेर्नु न दाइ, तपाईँ यस्तो तालले हुन्छ दाइ।